नेपाल प्रहरी दिएर भागाभाग भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ तिनकुने मैदान यति रणमैदान भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर राजावादीहरूले यतिखेर नेपाल प्रहरीमाथि ढुङ्गा मुढा हानिरहेका छन्। हामी देखाइरहेका छौँ तपाईँलाई यतिखेर जनयुद्धको एउटा झल्को दिएको छ अहिले आज तिनकुनेबाट। हामी यता ल यता आऊ सुजन,
यिनीहरू पुलिसहरू हेर्नुहोस् यहाँ साला यसरी यो के यिनीहरूले यो जिम्मा कसले लिने? यो गृह मन्त्रालय मेरो चुनौती छ। हेर्नुहोस् यो सर्वसाधारण यो बमबार भइरहेको छ, देख्नुहोस् सब यिनीहरू कारणले, पुलिसको कारणले, यो सब यिनीहरू कारणले हो, सब यिनीहरू कारणले हो सर।
त्यहाँ पुरै आगो लागि भइरहेको छ। त्यो खास के हो, त्यो आगो लागि पनि भइरहेको छ।
यो खाइन पाए छाला टोपीलाई हेर्नु त यहाँ तिनवटा टुटुली थाम्छ सर।
पुलिसलाई तनाव बनाइदिएछ।
होइन सर, यो पुलिसले यसरी प्रोटेक्ट गर्नु भनेको ब्याड हो यो।
हेर्नु त,
अनि सर मेरो हेर्नु टाउको फरेछ, हेर्नु के हो आमा मसँग ठुलो टुटुलीमा आएको साला यत्रो हेर्नु मैले
ए my God, पुरै सुन्नेको छ।
यहाँ छाम्नु त बल्ल थाहा हुन्छ, छाम्नु त।
त्यो। अनि यो राम्रो हेबिट होइन यो, हेर्नुहोस् यो राम्रो हेबिट होइन। अब म के भन्न चाहन्छु नि, अब देश दुर्घटनामा गइसक्यो। हेर्नुहोस् यो गर्नु भनेको भेरी भेरी ब्याड हो यो। हेर्नु सर्वसाधारण जनतालाई यसो गर्नु भनेको हेर्नु त हेर्नु न यहाँ देख्नु भएको छैन, हेर्नु त यसो हान्नु राम्रो होइन नि यो। ल ठिक छ, मैले वाचिङ गरेको थिएँ पुलिसलाई, म सिङ्गल सिङ्गल भिड्नको लागि भन्न चाहन्छु अहिले भन्नु। यो खा त्यहाँ भनिदिनुहोस् तपाईँको कुन चाहिँ हो त्यो, मलाई हान्ने चाहिँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शकबिन, यतिखेर हामी देख्न सक्छौँ यतिखेर नेपाल प्रहरीको भागाभाग भइरहेको छ। हामी देखाइरहेका छौँ तपाईँलाई। यतिखेर दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ यतिखेर राजावादीहरूले नेपाल प्रहरीलाई लखटिरहेको छ, ढुङ्गा हानिरहेको छ। हामी देख्न सक्छौँ। सुजन ओरा ओरा आऊ। यतिखेर फेरि भागा भइरहेको छ। यतिखेर हामी तपाईँलाई देखाइरहेको छौँ तिनकुने क्षेत्र रणमैदान बनेको छ। जब जुन बेला राजतन्त्र फ्यालेर गणतन्त्र ल्याइएको थियो त्यो बेलाको झल्को देखाइ नेपाल प्रहरी यतिखेर लड्नु भएको छ। जुन बेला राजतन्त्र फ्यालेर गणतन्त्र ल्याएको थियो आज त्यही झल्कोबाट गणतन्त्र फ्यालेर आज बेलामा गणतन्त्र राजतन्त्र फ्यालेर गणतन्त्र ल्याएको एक झल्को आज तिनकुनेबाट दिएको छ। त्यतिखेर हामी देख्न सक्छौँ। यतिखेर प्रहरीहरूलाई सम्हाल्न पनि हम्बे भइरहेको छ। यतिखेर असुल ग्यासहरू फालिरहेको छ। यतिखेर देख्न सक्छौँ यतिखेर तिनकुने क्षेत्र रणमैदान बनेको छ। यता फेरि फोहोरा, पानीका फोहोरा फाल्नको लागि यतिखेर नेपाल प्रहरीको फोहोरा ग्यास यतिखेर पानीका फोहोराले यतिखेर त्यो घर पुरै जलिसकेको छ। नेपाल प्रहरीले पानीको फोहोरा लिएर त्यो घरमा आगो नियन्त्रण गर्नको लागि नेपाल प्रहरीको गाडी गइरहेको छ। तपाईँ देख्न सक्छ घर आगो लागेको घरतिर जाँदैछ। यतिखेर नेपाल प्रहरी यतिखेर प्रदर्शनकारीले ढुङ्गा हान्न रोकिरहेका छैनन्, अहिले पनि ढुङ्गा हानिरहेका छन्। यतिखेर हामी देख्न सक्छौँ यतिखेर अब त्यो घर पुरै जलेर ध्वस्त भइसकेको छ। यतिखेर प्रदर्शनकारीहरूले ढुङ्गा हान्न अझ पनि छोडेका छैनन्। हामी तपाईँलाई देखाइरहेका छौँ। घरमा आगो ओहो यार, तपाईँ देख्नुहुन्छ यतिखेर त्यो घरमा आगो लागि भइरहेको छ। तपाईँ देख्नुहुन्छ त्यो घरमा पुरै आगो लागि भइरहेको छ। जस्तो जुन बेलामा गणतन्त्र राजतन्त्र फालेर गणतन्त्र ल्याएको थियो, फेरि पानीका फोहोर आएकोले गाडी बाढी फेरि ब्याक भएको छ। यति राजावादीहरू सल्प लगाइरहेका छन्। यतिखेर आतङ्कवादीहरूले यतिखेर ढुङ्गा हानिरहेको छ, नेपाल प्रहरीलाई पछाडि ल्याइरहेको छ। यतिखेर असुल ग्यासहरू फालिएको छ। त्यो घर एकवटा घरमा आगो लागेको भएछ, आगो त्यो घरै
मसला ठुलो ठुलो महासला यत्रो हेर्नु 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 न यहाँ देख्नु भएको छैन?
ए my God पुरै सुन्ने।
हेर्नु त यसो हान्नु राम्रो होइन नि यो। ल ठिक छ, मैले वाचिङ गरेको थिएँ पुलिसलाई, म सिङ्गल सिङ्गल भिड्नको लागि भन्न चाहन्छु अहिले भन्नु।
यतिखेर हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर नेपाल प्रहरीले फेरि अगाडि बढिसकेको नेपाल प्रहरी त हामी देख्न सक्छौँ। यतिखेर नेपाल प्रहरी फेरि गइसकेको छ। त्यो राजावादीहरू फेरि भागाभाग भइरहेको छ। यतिखेर नेपाल प्रहरी एकजना घाइते हुनुभएको छ। यतिखेर रक्तदामी भएको छ, उहाँलाई ढुङ्गाले लागिएको छ। यतिखेर हामी देख्न सक्छौँ। यतिखेर भइसकेको छ। यतिखेर राजावादीहरूले यतिखेर तपाईँ देख्न सक्नुहुन्छ तिनकुनेमा यतिखेर आऊ उता प्रहरीले तिनकुने चौर यतिखेर तिनकुने चौरले यतिखेर मान्छे हटाइसकेको छ, निकालिसकेको छ। यतिखेर तिनकुने चौरबाट कार्यक्रम स्थल यहाँ आगो लागि भइरहेको छ। आगोलाई निभाउनलाई भर्खर महानगरपालिकाको दमकल आएको छ। यतिखेर तिनकुने ग्राउन्ड खाली गरिएको छ र कोटेश्वर एरियामा अझ पनि मान्छे भरिभराउ छन्। यता सिनामङ्गल कोटेश्वर एरिया र तिनकुने ग्राउन्डमा चाहिँ यतिखेर खाली गरिएको छ। नेपाल प्रहरीले यतिखेर स्टेजहरू सबै निकाल्न लागिरहेको छ। हामी देख्न सक्छौँ यतिखेर तिनकुने ग्राउन्ड यतिखेर खाली गरिएको छ। नेपाल प्रहरीले यतिखेर खाली गर्न लागेको छ। यतिखेर हामी तपाईँ देखाइरहेका छौँ कार्यक्रम। यतिखेर कोटेश्वरमा अझ पनि यति तपाईँ देख्न लाखौँ सङ्ख्यामा कोटेश्वरमा मान्छेहरू देख्न सक्छौँ। यतिखेर यो तिनकुने ग्राउन्ड खाली गराइएको छ। यतिखेर नेपाल प्रहरीले गरेर तिनकुने ग्राउन्डलाई यतिखेर खाली गरिएको छ। हामी देख्न सक्छौँ। यतिखेर हाम्रो राजा हाम्रो देश भन्दै यतिखेर जनयुद्ध जसै जनयुद्ध 70,000 मान्छे मारेर जनयुद्ध ल्याएको थियो, आज त्यसलाई झल्को दिने गरी आज यो तिनकुने ग्राउन्डमा भइरहेको छ। हामी देख्न सक्छौँ। भोलिका दिनमा के हुन्छ थाहा छैन। आज दर्जनौँ दर्शकबिन देख्नुहुन्छ यतिखेर रगतामै भएका छन्, यतिखेर घाइते भएका छन्। यतिखेर हामी देख्न सक्छौँ। यतिखेर ओ my God पुरै आमामा हो रगतमै भएको छ, देख्न सक्नुहुन्छ। यतिखेर
यो
के तपाईँ माथि लाठीचार्ज भयो नि अहिले हामी देखिरहेको छौँ।
हो, यो पुलिस प्रशासन होइन नबुझ्छ, अबुझताले आएको छ होइन। उनीहरू के यो सब जिम्मेवारी पुलिस प्रशासन लिनुपर्छ। हेर्नुहोस्, राजाभाइले आन्दोलन कुनै पनि त्यस्तो अप्रिय घटना के गरेको छैन। यो पुलिस खराब हो यो नेपालको। मेरै गार्ड बसेर।